2063 साल वैशाख 11 गते आन्दोलन सकियो। सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि भयो र 2063 साल जेठ 4 गते मध्यरातमा विदेशीको दबाव र प्रभावमा परेर षड्यन्त्रपूर्वक नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, धर्मनिरपेक्षता लादियो। राति सुतेका जनता भोलिपल्ट बिहान उठ्दा नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त भइसकेको थियो। हामी चुप लागेर बस्यौँ, विरोध गरेनौँ, किनभने शान्ति खलबलिएला भन्ने डर थियो, माओवादी फेरि जंगल फर्केर आतंक मचाउला भन्ने डर थियो। त्यसको केही समय बित्दा नबित्दै साथीहरू, म यो पनि सम्झाउन चाहन्छु, त्यो बेलाको राजाको मन्त्रीमण्डलमा गृहमन्त्री भएको नाताले म दाबीका साथ भन्न चाहन्छु, राजधानीवासीहरूलाई फेरि एकपटक सम्झाउन चाहन्छु कि त्यो आन्दोलन क्रान्तिमा टुङ्गिएर राजालाई फ्यालेको होइन। त्यो आन्दोलन 63 साल वैशाख 11 गते राजा र आन्दोलनकारीका बीचमा सम्झौता भएर टुङ्गिएको थियो। तर सम्झौताको भावना विपरीत अन्यायपूर्वक नेपालको एकीकरण, प्रजातन्त्रको स्थापना र राष्ट्रियको आधुनिकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको राज संस्थालाई अन्यायपूर्वक संविधान सभाको चुनाव हुनु अगावै सम्झौताको भावना विपरीत पाखा लगाउने काम गरियो। राष्ट्रघाती नागरिकता ऐनलाई कार्यान्वयन गरेर लाखौंको संख्यामा विदेशीलाई नेपाली नागरिकता बाँड्ने काम गरियो। नेपाली जनतालाई जातीय आधारमा विभाजित गरियो। संघीयता भनेको के हो त्यसका बारेमा राम्ररी बहस नै नभइकन संविधान सभाको चुनाव हुनु अगावै आफैले आफैलाई मनोनित गरेर गठन भएको अन्तरिम संसदले बनाएको अन्तरिम संविधानमा संशोधन गरेर 63 साल फागुनमा संघीयता संविधानको अङ्ग बनाइयो। यो सब काम के को लागि गरियो? शान्तिको लागि, माओवादीलाई मूलधारमा ल्याउनको लागि गरियो। अहिले 12 वर्ष भयो। 12 वर्षसम्म हामी नेपाली जनताले धैर्यताका साथ शान्तिपूर्वक प्रतीक्षा गर्यौं। 12 वर्ष पछाडि हामीले के पायौं? प्रत्येक व्यक्ति व्यक्तिले आफ्नो छातीमा हात राखेर सोधौं, यति धेरै ठुलो त्याग, बलिदान र लगानी पछि के नेपाली जनताको जीवन स्तरमा सुधार भएको छ? गरिबी पहिलेको भन्दा बढेर गएको छ। गरिब र धनीको बीचको खाडल फराकिलो भएको छ। देशभित्र रोजगारी नपाएर 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसिया र अरबमा गएर रगत पसिना बगाइराखेका छन्। आन्दोलनको बेलामा, जनयुद्धको बेलामा नेपाली जनतालाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउँछौँ भनिएको थियो। नेपाली जनतालाई यो देशको मालिक बनाउँछौँ भनेर भनिएको थियो। नेपाली जनतालाई मालिक बनाउँछु भनेको ठाउँमा आज नेपालका युवाहरूलाई अरब र मलेसियाको जंगलमा रगत र पसिना बगाउन बाध्य तुल्याएर विदेशीको नोकर बनाउने काम भइराखेको छ। यही हो परिवर्तन। केही दिन अघि एकजना भारतीय सांसदले भाषण गर्नुभयो। त्यहाँ चुनाव चलिराखेको छ। भारतका प्रधानमन्त्री मोदीले पटक पटक भन्नुहुन्छ, म प्रधानमन्त्री होइन, जनताको सेवक हुँ, चौकीदार हुँ भनेर भन्नुहुन्छ। अनि त्यसलाई व्यङ्ग गर्दै विरोधी पार्टीको एकजना सांसदले भन्नुभयो, हामीलाई प्रधानमन्त्री चाहिएको छ, चौकीदार होइन भनेर मोदीलाई व्यङ्ग गर्नुभयो। त्यो त ठिकै थियो। थप अगाडि उहाँले के भन्नुभयो भने, हामीलाई प्रधानमन्त्री चाहिएको छ, चौकीदार त, इमान्दार चौकीदार त नेपालबाट जति भए नै आइहाल्छ। नेपाली जनतालाई मालिक बनाउँछु भनेर सुरु गरेको आन्दोलनले हामीलाई चौकीदार, नोकर का रूपमा बनाएको छ र ती युवाहरू जो मलेसिया र अरबको जंगलमा गएर रगत पसिना बगाइरहेका छन्, तिनैले पठाएको रेमिट्यान्सबाट यो देश चलेको छ र हाम्रो अर्थतन्त्र चलिराखेको छ। एकातिर यस्तो अवस्था छ भने अर्कोतर्फ हिजो जनयुद्धको बेलामा बन्दुक बोकाउनेहरू आन्दोलनको बेलामा सर्वसाधारण जनतालाई र खास गरी युवाहरूलाई सडकमा टायर बाल्न र ढुङ्गा हान्न लगाउनेहरू यो 12 वर्षको बीचमा लखपति होइन, करोडपति होइन, अरबपति भएका छन्। 12 वर्षको बीचमा अरबपति भएका छन्, जबकि बन्दुक बोक्नेहरू को जीवन अन्यल छ, खाडीका मुलुकहरूमा रगत पसिना बगाइराखेका छन्। भ्रष्टाचार यति व्यापक भएको छ कि अहिले संक्षेपमा भन्ने हो भने लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिराखेको छ। चाहे एनसेलको करिब 40 अरबको कर छली प्रकरण भन्नुहोस्, चाहे नेपाल वायु सेवा निगमको वाइट बडी जहाज खरिद काण्ड भन्नुहोस्, चाहे 38 क्विन्टल सुन तस्करी काण्ड भन्नुहोस्, ठुला ठुला काण्डहरू ठुला राजनैतिक पार्टीहरूका ठुला नेताहरूको मिलो मतोमा भएका छन्, जसको कारणले गर्दाखेरि अपराधी पत्ता लाग्दैन। प्रधानमन्त्री केपी ओलीले पटक पटक भनेको हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दिन। प्रधानमन्त्रीको भनाइमा मेरो अविश्वास छैन, तर प्रधानमन्त्रीज्यूलाई म यही मञ्चबाट यहाँ उपस्थित हजारौं जनतालाई साक्षी राखेर भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, यदि तपाईँ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न।